आज हामी पढ्न जाँदैछौँ एमभिसी। के हो त एमभिसी भनेको भन्ने कुरा सबभन्दा सुरुमा आउँछ है। एमभिसीको फुल फर्म हो मोडल भ्यू कन्ट्रोलर। के हो एमभिसीको फुल फर्म? मोडल, एम माने मोडल, भी माने भ्यू, सी माने कन्ट्रोलर। तिम्रो एमभिसी भनिसकेपछि यो हरेक ल्याङ्ग्वेजमा आउने कुरा हो। लगभग लगभग हाई लेभल ल्याङ्ग्वेजहरू जुनबाट फ्लेक्सिबल्ली सबै कामहरू गर्न सकिन्छ भने त्यसमा एमभिसी आउँछ है। जस्तो जाभा, पाइथन, पाइथनमा फेरि एमभिसी भन्दा एमभिटी भनिन्छ है, त्यहाँ टेम्प्लेट हुन्छ तर कुरा एउटै हो है। त्यसपछि त पिएचपी, ASP.NET, हरेकमा हरेकको एउटा फ्रेमवर्क छ। फ्रेमवर्क चाहिँ सबै केमा डिपेन्ड छ? सबै टोटल्ली एमभिसीमा। वेब फ्रेमवर्क, हरेकको वेब फ्रेमवर्क चाहिँ केमा डिपेन्ड छ? एमभिसीमा है। मोडल भ्यू कन्ट्रोलर, ठिक छ। मोडल भनेको यसमा अब मोडल भ्यू कन्ट्रोलरको आफ्नो आफ्नो तिनटैको आफ्नो आफ्नो मिनिङ छ। जस्तो मोडल भनेको म डाटाबेससँग खेल्न पर्यो भने म मोडल युज गर्छु, ओन्ली फर डाटाबेस। डाटाबेसको कामहरू मात्र मैले मोडलमा गर्छु। भ्यूमा मैले फ्रन्ट इन्डको कामहरू मात्र गर्छु, युजरले देख्ने काम, फ्रन्ट इन्डको काम मात्र मैले भ्यूमा गर्छु भने कन्ट्रोलरमा मैले के गर्छु होला त भन्ने कुरा है। मैले त अब कन्ट्रोलरमा के गर्छु भन्दाखेरि डाटाबेस र फ्रन्ट इन्डलाई के गर्ने काम गर्छु? जोड्ने काम गर्छु। डाटाबेस र फ्रन्ट इन्डलाई जोड्ने काम गर्छु मैले कन्ट्रोलरमा। अब हाम्रो सबभन्दा ठुलो भाग हुन्छ कन्ट्रोलर है। कन्ट्रोलरले के गर्छ? भ्यूबाट आएको डाटालाई कन्ट्रोल गर्छ, कन्ट्रोल गरेर मोडलमा पठाउँछ। मोडल भनेको डाटाबेसमा सेट गर्छ हो। अनि त्यसपछि अर्को काम के हुन्छ? डाटाबेसबाट आएको डाटालाई त्यही अनुसारको भ्यूमा दिने काम गर्छ कन्ट्रोलरले है। यसले चाहिँ कन्ट्रोलरलाई अर्को काम के गर्छ भन्दाखेरि यसले एचटिटिपी रिक्वेस्टलाई नि क्याच गर्ने काम गर्छ। अब यो के हो मैले पछि बुझाउँछु है। एचटिटिपी रिक्वेस्टलाई नि क्याच गर्ने काम गर्छ। भ्यूले फ्रन्ट इन्ड हामीले हेर्ने काम गर्छ, डाटा एमले डाटाबेसको काम गर्छ है। ल यहाँ हेरौँ, यो फिगरले पनि त्यही भन्छ है। के हुन्छ भन्दाखेरि कन्ट्रोलरले मोडलबाट डाटा लिन्छ, भ्यूमा लगेर फालिदिन्छ। यसले एउटा फिगरले त्यो भन्यो। के गर्छ कन्ट्रोलरले? मोडलबाट डाटा लिन्छ, कहाँ लगेर फाल्छ? भ्यूमा लगेर फाल्छ हो। त्यस्तै गरी कन्ट्रोलरले अर्को पनि के काम गर्छ भन्दा भ्यूबाट डाटा लिन्छ, मोडलमा लगेर फाल्छ है। जस्तो हामीलाई डाटा हेर्नु पर्यो भने के हुन्छ? डाटाबेसबाट डाटा आउँछ, कन्ट्रोलरमा जान्छ, कन्ट्रोलर पछि भ्यूमा जान्छ हो। डाटामा कुनै किसिमको म्यानिपुलेसन गर्नु पर्यो भने भ्यूबाट कन्ट्रोलरमा आउँछ, कन्ट्रोलरबाट मोडलमा जान्छ। वा इन्सर्ट गर्नु पर्यो भने जे गर्नु पर्यो पनि के हुन्छ? भ्यूबाट कन्ट्रोलर, कन्ट्रोलरबाट मोडल, मोडलबाट कन्ट्रोलर, कन्ट्रोलरबाट भ्यू। हाम्रो अब मिडल वेयर भनेको कुन भयो? कन्ट्रोलर भयो, ठिक छ। अब हाम्रो यो एमभिसीको होल साइटलाई कन्ट्रोल गरेर त्यही अनुसार काम गर्ने काम चाहिँ कन्ट्रोलरले गर्छ। के गर्छ? के गर्छ कन्ट्रोलरले? टोटल साइटलाई कन्ट्रोल गर्ने काम गर्छ कन्ट्रोलरले हो। अर्को शब्द छ राउटिङ भन्ने। के हो त राउटिङ भनेको? यो अलि बुझ्नु जरुरी छ। यो पनि एउटा एमभिसीको एउटा पार्टमै आउँछ है राउटिङ भन्ने कुरा, ठिक छ। हुन एमभिसी भित्र आउँदैन, हामीले राउटिङ बिना पनि एमभिसी गर्न मिल्छ, तर हामीले अब के गर्छौँ? राउटिङलाई राखेर एमभिसी गर्छौँ। किन भन्दाखेरि सबै ल्याङ्ग्वेजमा राउटिङमा राखेर एमभिसी हुन्छ है। जस्तो अब राउटिङ भनेको के हो पहिला हेरौँ है। ल यहाँ हेर, अब हामीले आजसम्म जब वेबसाइट खोल्थ्यौँ, साइट बनायौँ हो, ब्लग भन्ने सबै कम्प्लिट गऱ्यौँ, अनि हामीले index.php गरेर खोल्थ्यौँ हो। अब के भयो भन्दा युजरलाई थाहा भयो नि यहाँ कुन फाइलमा छ भनेर, index.php। यो के भयो? अलिक कम सेक्योर्ड भयो। किन? किनकि युजरलाई थाहा छ कि ब्लगभित्र index.php मा हाम्रो फ्रन्ट इन्डको काम बाँकी छ, यो पेज त्यहाँभित्र छ भन्ने कुरा युजरलाई थाहा छ हो। यो भनेको के भयो? अलि अनसेक्योर्ड भयो। अब चाहिँ हामीले त्यसलाई हटाउनलाई हाम्रो राउटिङले काम गर्छ। यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि जब उसले यहाँनिर गएर इक्जाम्पलमा होम हानेपछि बल्ल index.php हुन्छ। होम हान्यो भने अब उसलाई थाहा छ index.php मा छ कि home.php मा छ थाहा हुन्न नि। के भयो? सेक्योर्ड भयो। यो राउटिङ हो है। राउटिङले के गर्छ भन्दाखेरि स्ल्यास पछिको भ्यालुलाई क्याच गरेर अनि त्यसले जे भन्न खोजिरहेको त्यस्तै अनुसार जान्छ। जस्तो तिमीहरूले फेसबुक चलाउँछौ भने फेसबुकमा कुनै .php लेखेको फाइल देख्छौ?
युआरएलमा स्ल्यास म्यासेजेस हानेपछि म्यासेजको फोल्डर आफै खुल्छ, स्ल्यास you हानेपछि त्यो खुल्छ, स्ल्यास उस हानेपछि त्यो खुल्छ होइन। कतै पनि dot PHP, dot ASP, dot JSP लेखेको देख्छौ? देख्दैनौ नि हो। सिधै राउटिङ गर्छ उसले, सिधै फालिदिन्छ हो। यसरी चाहिँ हाम्रो राउटिङले काम गर्ने हुन्छ है। के गर्छ भन्दाखेरि अब राउटिङको काम चाहिँ के भन्दाखेरि युआरएलमा आएको भ्यालुलाई पहिला चेक गर्छ हो। चेक गरेर त्यो युआरएलमा आएको अनुसारले त्यसले कन्ट्रोलरमा फालिदिन्छ, कन्ट्रोलरले त्यही अनुसार मोडलबाट डाटा लिन्छ, भ्यूमा फालिदिन्छ, वा भ्यूबाट डाटा लिन्छ मोडलमा फालिदिन्छ। राउटिङमा जसरी आएको छ त्यसरी नै त्यही अनुसार कन्ट्रोलरमा पठाइन्छ त्यसले हो। जसरी भ्यालु आएको छ, जस्तो स्ल्यास होम हान्यो, स्ल्यास होम हान्यो भने होम कन्ट्रोलर भन्ने छ अरे इक्जाम्पल है। केमा पठायो? स्ल्यास होम आयो भने ल स्ल्यास होम लेखेर लास्टमा स्ल्यास होम आएको छ, ठिक छ। यसलाई चाहिँ केमा पठाइन्छ? होम स्ल्यास होम आएको छ भने यसलाई चेक गरेर होम कन्ट्रोलरमा पठाइन्छ। इक्जाम्पलमा होम कन्ट्रोलर छ भन्ने बुझ अहिलेलाई, ठिक छ। होम कन्ट्रोलरमा पठाइन्छ। अनि होम कन्ट्रोलरमा के हो, हामीले त डाटा देखाउने हो, हो। मोडलबाट अब होम कन्ट्रोलरले डाटाको लागि रिक्वेस्ट गर्छ कन्ट्रोलरले हो, मोडलबाट मलाई डाटा ले भनेर सिलेक्ट हुन्छ मोडलमा, ठिक छ। सिलेक्ट हुन्छ, यो सिलेक्ट भएको डाटा लगेर कन्ट्रोलरले कहाँ हालिदिन्छ? भ्यूमा गएर देखाइदिन्छ डाटा, डाटा आउटपुट भ्यूमा गएर दिन्छ हो। यसरी चाहिँ हाम्रो एमबिसीले काम गर्छ, बुझ्यौ? राउटिङ हुन्छ, राउटिङबाट कन्ट्रोलरमा जान्छ, कन्ट्रोलरबाट मोडलबाट डाटा, कन्ट्रोलरले मोडलबाट डाटा लिन्छ, डाटा लिएर भ्यूमा पठाइन्छ, वा भ्यूबाट डाटा लिएर कन्ट्रोलर राख्छ, कन्ट्रोलरबाट मोडलमा पठाइन्छ पहिला चेक गरेर। बुझ्यौ? सबैले बुझ्यौ? ठिक छ, भयो कि कन्फ्युजन छ कतैपट्टि? एमबिसीमा हेर है, मोडल भनेको डाटाबेस हो, भ्यू भनेको फ्रन्ट इन्ड हो, कन्ट्रोलर भनेको डाटाबेस र फ्रन्ट इन्डको बिचौलिया है। अब एमबिसी किन युज गरिन्छ? बेनिफिट पनि त चाहियो नि हामीलाई, एडभान्टेजेस। फर्स्ट एडभान्टेज भनेको सेक्युरिटी, सेकेन्ड एडभान्टेज भनेको कोड रियुजेबिलिटी हो, थर्ड इक्जाम्पल भनेको उप्सको राम्रो युज। अब उप्समा आउने सबै इक्जाम्पलहरू भयो, उप्सको टोटली उप्समा काम गर्छ, ठिक छ। उप्सको कति एडभान्टेज थियो? सबै एडभान्टेज। यो तिनवटा चाहिँ मेन एडभान्टेजेस, उप्समा आउने हरेक एडभान्टेज एमबिसीले पुरा गर्छ है। एमबिसी फेरि एउटा कुरा के बुझ भन्दा टोटली उप्समा डिपेन्डेन्ट छ है, ठिक छ। ल हेर अब कसरी काम हुन्छ हेर है त। राउटिङबाट कन्ट्रोलर, कन्ट्रोलरबाट मोडल, कन्ट्रोलरबाटै है पर्ख यसलाई कसरी गरौँ भन्दाखेरि यहाँ आएर कन्ट्रोलरबाटै यस्तो कसरी ल यसो गरिदिउँ होइन, भ्यू पर्ख है, कन्ट्रोलरबाटै भ्यू, त्यसपछि भ्यूबाट फेरि कन्ट्रोलर, कन्ट्रोलरबाट फेरि मोडल, भ्यूबाट फेरि कन्ट्रोलर, कन्ट्रोलरबाट फेरि के मोडल, ए मोडलबाट कन्ट्रोलर। यसरी चाहिँ हाम्रो काम हुन्छ टोटल्ली है। पहिला पहिला हामीले उप्स गर्दाखेरि के हुन्थ्यो, मोडलबाट डाइरेक्ट भ्यूमा डाटा पठाइन्थ्यो, ख्याल गरेको थियौ? मोडलबाट डाइरेक्ट भ्यूमा डाटा पठाइन्थ्यो वा भ्यूबाट डाइरेक्ट मोडलमा डाटा पठाइन्थ्यो। इन्सर्ट गर्दाखेरि के हुन्थ्यो, डाइरेक्ट डाटाबेसमा हालिन्थ्यो अनि त्यसपछि फेरि डाटाबेसबाट डाइरेक्ट निकालिन्थ्यो। तर अब के हुन्छ, बिचमा कन्ट्रोलरको केही न केही हरकत हुन्छ, बुझ्यौ? ल यही हो एमबिसी प्याटर्न भनेको। अब यसलाई काम गर्ने तरिका चाहिँ नेक्स्ट क्लासमा।